अब हाम्रो चेलीबेटीहरूले मोबाइलमा म्यासेज चेक गर्छ, कतै मेरो अन्नपूर्णको 3000 पस्यो कि भनेर। तर डेली उनीहरू निराशा हुनु पर्दैछ नि त। हाम्रो चेलीबेटीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई दुनियाँभरको जेरक्स गर्नु लायो, दिनरात महिना दिन उनीहरू अफिस कुदेर उनीहरूले त्यो फर्महरू बुझाए, तर आजसम्म मानिसहरूकोमा त्यो अन्नपूर्ण भण्डारको पैसै पसेको छैन। किन पसेको छैन? त्यो चाहिँ के कारण पसेको छैन? अब यसको बारेमा पनि अब हामीले खोजेको हुनुपर्छ भनेर। यहाँनिर त एउटा बडा विडम्बनाको कुरो छ। हामीले जुन 13 रुपियाँ 50 पैसामा पाउँदै गरेको चिनी यो कहाँ कसरी हरायो? त्यही अब पहिलाको सरकारले फेरि हामी यही भित्र बसेर दिइरहेको थियो। अहिलेको सरकारले चाहिँ फेरि त्यो चिनी किन दिँदैन? त्यो चिनी त अचानक हराएको छ नि त। अब यो चिनी चाहिँ कहाँ हरायो, किन नदिएको सरकारले? अब यो जुन भोटर कार्डमा जुन डिलिट भएका व्यक्तिहरू थिए, उनीहरूको पनि अहिले रासन कार्डहरूबाट पनि नामहरू बिस्तारै बिस्तारै काटिँदैछ भनेको पनि सुनेको छौँ। अब यसको बारेमा पनि अब के हो यो? भोटर कार्डबाट त डिलिट भयो भयो, अहिले रासन कार्डबाट पनि भोलि पर्सि त उनीहरूको ब्याङ्कको अकाउन्ट पनि सिज होला, फ्रिज होला, डिलिट होला। यस्तो स्थिति हो भनेदेखिलाई कसले खोजिदिने त? योसँग कसले आवाज उठाइदिने? सरकारसम्म कसले पुऱ्याइदिने त? कोही न कोही त निक्लिनु पर्यो, होइन? मुद्दा हाम्रो एकतिर अलगै छ नि, त्यो मुद्दाको लागि कुद्ने कुदिरहेको छ, तर सानसानो बुनियादी समस्याहरूको लागि पीडित परेको त्यो जनताहरूको लागि बोलिदिनु पनि त अब एकदमै जरुरी छ। यसले गर्दाखेरि हामी है, हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरी अहिले जुन यो रासिनको जुन एउटा जटिल अब समस्या देखिरहेको छ नि है, पहिला चाहिँ अब हामीले एमआर सपमा गएर अब आफ्नो अब होइन बायोमेट्रिक गरेर रासिन उठाउने गर्थ्यो नि त होइन। त्यति बेला चाहिँ आँटा दिन्थ्यो मानिसहरूलाई, एकदमै सजिलो थियो, आँटा घरमा लान्थ्यो उनीहरूले, आफ्नो परिवारलाई त्यो आँटाहरू खुवाएर हिँड्थ्यो। अहिले चाहिँ अब सरकार, नयाँ सरकार आएपछि चाहिँ अचानक अब यो आँटाको बदली चाहिँ अब गहुँ दिने अब जुन चलन गर्यो होइन, यो गहुँ दिँदाखेरि चाहिँ अहिलेको मान्छेहरूलाई धेरै असुविस्ता परिरहेको छ होइन। अब अहिले पनि घर घरमा हेऱ्यौँ भने त्यो गहुँहरू पहिलाकै गहुँहरू थुप्रिरहेको छ, अझै पनि अर्को गहुँ ल्याएर फेरि घरमा थुपार्नु परिरहेको छ। अब यो पहाडमा मैले पहिला पनि भनेको थिएँ, पहाडमा हाम्रो गहुँ पिस्ने मिलको व्यवस्था अहिलेसम्म राम्रो हुन सकेकै छैन। सानो सानो एक दुईजना फाटक फुटुकले ल्याए तापनि तर यत्रोजना जनताले चाहिँ अब त्यो गहुँ पिस्नको लागि महिना दिनै पर्खिनुपर्छ, त्यस्तो स्थिति छ अब पहाडमा। तर त्यहाँको मान्छेले अब हाम्रो मानिसहरूले एकदमै दुःख भोगिरहेको छ नि त। अब गाउँमा त होइन, यहाँनिर त एउटा बडा विडम्बनाको कुरो छ। हामीले जुन 13 रुपियाँ 50 पैसामा पाउँदै गरेको चिनी यो कहाँ कसरी हरायो? त्यही अब पहिलाको सरकारले फेरि हामी यही भित्र बसेर दिइरहेको थियो। अहिलेको सरकारले चाहिँ फेरि त्यो चिनी किन दिँदैन? त्यो चिनी त अचानक हराएको छ नि त। अब यो चिनी चाहिँ कहाँ हरायो, किन नदिएको सरकारले? अब यसको बारेमा पनि अब हामीले एकदमै खोज्नुपर्छ। अब यो म एउटा टुङ सेन्ट मेरी समष्टिको महासचिवको नाताले अब म झट्टैभन्दा झट्टै माथि हाम्रो टुङ सेन्ट मेरी समष्टिमा हाम्रो सम्पूर्ण अध्यक्षज्यूलाई लिएर, सम्पूर्ण कार्यकर्ताहरूलाई लिएर अब म चाँडै यसको विषयमा एउटा सभा डाकेर अब हामी यसको विषयमा सरकारसँग हामी ज्ञापनहरू चढाउनेछौँ, सरकारलाई सोध्नेछौँ, खोज्नेछौँ। हामी एमएलएकोमा पनि जान्छौँ। एमएलए पुरा खरसाङको सम्पूर्ण जनताको एमएलए हो। हामी एमएलए, खरसाङको एमएलएलाई पनि हामी यो ज्ञापन चढाएको हुन्छ। हाम्रो जुन पाउने अधिकार सरकारले जुन चिनी दिइरहेको थियो, त्यो चिनी पनि अब पाएको हुनुपर्छ। यसको साटामा जुन गहुँ दिँदैछ अहिले, यो गहुँलाई हटाएर चाहिँ अब आँटा नै दिएको हुनुपर्छ भन्ने हामी अब अपिलहरू गर्नको लागि एउटा ज्ञापन पनि तयारी पार्नेछौँ। हामी फुड एन्ड सप्लाई जानेछौँ। त्यसको साथसाथमै हामी एसडिओ जान्छौँ, हामी बिडिओ जान्छौँ, जहाँ जहाँ हाम्रो सरकारी ओहदामा बसेका उच्च अधिकारीहरू छन् उनीहरूकोमा गएर हामी यो ज्ञापनहरू दिनेछौँ। अब एकदमै चाँडै राख्नेछौँ। अन्त त्यसको साथसाथमा अहिले फेरि हामीले हेरेको छौँ, यो जुन भोटर कार्डमा जुन डिलिट भएका व्यक्तिहरू थिए उनीहरूको पनि अहिले रासन कार्डहरूबाट पनि नामहरू बिस्तारै बिस्तारै काटिँदैछ भनेको पनि सुनेको छौँ। अब यसको बारेमा पनि अब के हो यो? किन चाहिँ उनीहरूको डिलिट भयो, के कारण हो? पहिला पहिला त भनेको थियो उनीहरूको अहिले डिलिट भएको छ, संशोधन हुन्छ, फर्म 6 भर्यो भने सबै कुरो हुन्छ भने, तर अहिलेसम्म किन हुँदैन त्यो? किन आम हाम्रो जनताले चाहिँ पीडै मात्रै भोग्नु परिरहेको छ? यो 2-3 महिनाको अवधिमा हाम्रो सरकार, यो बीजेपी सरकार आएपछिदेखिलाई चाहिँ पहाडको जनताले चाहिँ दुःख बाहेक अरू केही पनि पाएको छैन, बहुत तकलिफ उठाउनु परिरहेको छ। आज हेर्नुहोस्, भोटर कार्डबाट त डिलिट भयो भयो, अहिले रासन कार्डबाट पनि भोलि पर्सि त उनीहरूको ब्याङ्कको अकाउन्ट पनि सिज होला, फ्रिज होला, डिलिट होला। यस्तो स्थिति हो भनेदेखिलाई अब यो भयो अर्को एउटा समस्या। अझै एउटा समस्या, जुन यो अन्नपूर्ण भण्डार अब के भयो, पहिला त लक्ष्मी भण्डार पाउँदै थियो, त्यसमा त मान्छेले, हाम्रो चेलीबेटीहरूले, हाम्रो आमाहरूले, दिदीबहिनीहरूले 1500 रुपियाँ भए पनि पाउँदै थियो। तर त्यहाँनिर त 3000 रुपियाँ पाउँछ भनेर एउटा फर्म देखायो भने इलेक्सनको अगाडि फर्म, अहिले त्यो फर्मै छैन। मानिसहरूलाई एउटा हाम्रो चेलीबेटीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई दुनियाँभरको जेरक्स गर्नु लायो, दिनरात महिना दिन उनीहरू अफिस कुदेर उनीहरूले त्यो फर्महरू बुझाए। तर आजसम्म मानिसहरूकोमा त्यो अन्नपूर्ण भण्डारको पैसै पसेको छैन। किन पसेको छैन, त्यो चाहिँ के कारण पसेको छैन? अब यसको बारेमा पनि अब हामीले खोजेको हुनुपर्छ भनेर चाहिँ अब म चाँडै एउटा समष्टिको महासचिवको जुन पदमा आएपछिदेखिलाई चाहिँ अब म समष्टिमा चाँडै यसको विषयमा मिटिङ डाकेर सबै हाम्रो कार्यकर्ताहरूलाई यसको विषयमा छलफल गरेर अब हामी बिडिओमा, एसडिओमा, अब फुड एन्ड सप्लाईमा हामी यसको ज्ञापन दिनेछौँ। यो जुन प्रकारले अहिले हामी माथि एउटा पहाडमा जुन एउटा बीजेपी सरकारले जुन हाम्रो चेलीबेटीमाथि जुन एउटा आशा देखाएर एउटा निराशाको दिन देख्नु परिरहेको छ नि उनीहरूले। डेली बिहान मानिसहरूले, अब हाम्रो चेलीबेटीहरूले मोबाइलमा म्यासेज चेक गर्छ, कतै मेरो अन्नपूर्णको 3000 पस्यो कि भनेर। तर डेली उनीहरू निराशा हुनु पर्दैछ नि त। हो, एउटा कुरो चाहिँ सत्य हो। आज हेर्नुहोस्, आफ्नो लोग्नेले जति नै काम गराएर 1000 दियोस् कि 5000 दियोस् कि 1 लाख दियोस्, त्यो उसले लोग्नेले कमाएर दिएको। तर जुन पैसा त्यो 1500 रुपियाँ थियो, जब उनीहरू निकाल्नु जान्थ्यो नि, त्यो चाहिँ आफ्नो पैसा निकाल्नु गएको फिल हुन्थ्यो नि त हाम्रो दिदीबहिनीहरूलाई। आज जब उसको बुढाले जतिसुकै कमाइदियोस् न, 1 करोडले दियोस् न, तर उसको 3000 चाहिँ उसको 3000 हो नि त। उसको मेरो उसले आफै खर्च गर्नु पाउँथ्यो। यहाँनिर पहिला पहिला हामी बजारमा त्यो 1500 रुपियाँ पैसा निकाल्नु आउने चेलीबेटीहरूले कसैले बाइक किनिरहेको, कसैले के आफ्नो पैसाले किन्दै थियो नि त। कति खुसी थिए उनीहरू त्यो पैसा पाउँदा, एउटा सरकारले दिएको सहुलियतमा। तर आज अन्नपूर्ण भण्डारले त एउटा झुटो आशा मात्रै देखायो नि त। उनीहरू त्यो 1500 रुपियाँको अझै 3000 रुपियाँ पाउँछ भनेको लोभमा त उनीहरू त धेरै कुदे नि त। जेरोक्स दोकान त यति साह्रो भिड हुन्थ्यो। अहिले हाम्रो यहाँनिर दोकानहरूमा भिड हुन्थ्यो, अफिस त्यतिकै भिड, पञ्चायत अफिसमा थाक थाक आजसम्म कागजहरू छ। तर अब अन्नपूर्ण भण्डारको चाहिँ पाउँछ भन्ने एउटा काहीँ नाम निशान छैन, भुलिँदै पो गएको छ। अब त्यस्तो स्थिति यहाँनिर आइरहेको छ। अब यसलाई कसले खोजिदिने त? योसँग कसले आवाज उठाइदिने? सरकारसम्म कसले पुऱ्याइदिने त? कोही न कोही त निक्लिनु पर्यो, होइन? मुद्दा हाम्रो एकतिर अलगै छ नि, त्यो मुद्दाको लागि कुद्ने कुदिरहेको छ, तर सानसानो बुनियादी समस्याहरूको लागि पीडित परेको त्यो जनताहरूको लागि बोलिदिनु पनि त अब एकदमै जरुरी छ। यसले गर्दाखेरि हामी अब चाहिँ यो विषयमा चाँडै हाम्रो समष्टि टुङ सेन्ट मेरी समष्टिमा मिटिङ राखेर हामी चाँडै यसको विषयमा एकदमै खोज्ने काम गर्नेछौँ। यसको विषयमा सरकारलाई अब आवाज उठाउनेछौँ र हामी आशा राख्छौँ कि सरकारले पनि हाम्रो चेलीबेटीहरूलाई जुन सपना र भरोसा देखाएर भोट लिएको छ, त्यो भोट उनीहरूलाई खसालेको छ, त्यसको आधारमा पनि अब हाम्रो चेलीबेटीहरूले पनि न्याय पाउँछ होला भनेर हामी आशा पनि गरेको छौँ। धन्यवाद।